नमस्कार, हजुरहरूलाई जेठ 4 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। केपी ओलीले संसदभित्र अप्रिय स्थिति सिर्जना गर्न खोजे गगन थापा। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै प्रतिनिधि सभामा अप्रिय स्थिति सिर्जना गर्न खोजेको आरोप लगाएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा एमाले र कांग्रेसका सांसदहरूबीच धकेला धकेल भएको थियो। नेपालमा एभरेस्ट र एमडीएच मसला प्रतिबन्धित। खाद्य तथा गुण नियन्त्रण विभागले नेपालमा दुईटा ब्रान्डको भारतीय मसलामा प्रतिबन्ध लगाएको छ। भारतमा उत्पादन हुने एभरेस्ट र एमडीएच ब्रान्डका केही प्याकेट बन्द मसलामा कीटनाशक रसायन इथिलिन अक्साइड भेटिएपछि विभागले उपभोग, बिक्री, वितरण र आयातमा प्रतिबन्ध लगाएको हो। माओवादी सांसद सापकोटा भन्छन्, कांग्रेसले माफी माग्नुपर्छ। सत्तारूढ माओवादी केन्द्रका सांसद माधव सापकोटाले संसदमा बिहिबार भएको गतिविधिका लागि कांग्रेसले माफी माग्नुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा कांग्रेस सांसदहरूले नाराबाजी गरेका थिए। सभामुखले गृहमन्त्री रवि लामिछानेलाई बोल्नका लागि समय दिएपछि कांग्रेस सांसदहरू उनीहरूलाई रोक्न गएका। बागमतीका संसदीय समितिमा 1.5 वर्षपछि बल्ल सभापति चयन गरिँदै। बागमती प्रदेश सभाका विषयगत समिति सभापति चयनका लागि निर्वाचन प्रक्रिया अघि बढेको छ। बिहिबार समितिमा रहने सदस्यहरूको नामावली प्रकाशन भएको छ। सभामुख भुवन कुमार पाठकले सहमतिबाटै सभापतिहरूको टुङ्गो लगाउने प्रयास गरिरहेको जानकारी दिए। सहमतिकै आधारमा सभापतिहरू चयन गर्ने प्रयास गरिरहेको छु, दलहरूसँग छलफल भइरहेको छ, पाठकले भने। प्रदर्शनकारीमाथि बल प्रयोग भएको घटनाप्रति आयोगको ध्यानाकर्षण। राष्ट्रिय मानव अधिकार आयोगले अपंगता भएका व्यक्तिहरूको प्रदर्शनमाथि प्रहरीले बल प्रयोगको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगका सहसचिव टीकाराम पोखरेलले बिहिबार विज्ञप्ति जारी गर्दै सामुदायिक सहायता तथा व्यक्तिगत सहयोगी सेवा निशुल्क उपलब्ध गराउनु पर्ने माग गर्दै बुधबार काठमाडौँमा सडक प्रदर्शन गरिरहेका अपंगता भएका व्यक्तिहरूलाई प्रहरीले लछारपछार गर्दै कुटपिट गरिएको घटनाप्रति सरकारको ध्यानाकर्षण गराएका हुन्। मेयर बालेन शाह र नगर प्रहरी प्रमुख राजु पाण्डे विरुद्ध मुद्दा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे विरुद्ध जिल्ला अदालतमा कुटपिट र लुटपाटको मुद्दा दायर भएको छ। प्राणमञ्च.कमका प्रधान सम्पादक पदम प्रसाद पोखरेलले आफूमाथि कुटपिट र लुटपाट भएको भन्दै मेयर शाह, नगर प्रहरी प्रमुख शाह र महानगर प्रहरीका एसपी मनोज लामिछाने विरुद्ध बिहिबार काठमाडौँ जिल्ला अदालतमा कुटपिट र लुटपाटको फिराद दर्ता गराएका हुन्। जनकपुरमा देउवा र गुरुङको पुतला दहन। युवा संघ नेपालले जनकपुरमा कांग्रेस सभापति शेरबहादुर देउवा र उपसभापति धनराज गुरुङको पुतला जलाएका छन्। बिहिबार संसदमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि असंसदीय व्यवहार गरेको भन्दै युवा संघ नेपालले गुरुङको पुतला जलाएका हुन्। लागु औषध कारोबारी समात्न गोली चलाउँदै प्रहरी। लागु औषध नियन्त्रण ब्युरोको टोलीले मोरङ रतुवामाई नगरपालिका कादुपाडाबाट मंगलबार गोली हानी एक लागु औषध कारोबारी समातेको छ। भारतको बिहार किशनगञ्ज घर भएका 48 वर्षीय भागीरथ हरिजनलाई गोली प्रहार गरेर ब्युरोले पक्राउ गरेको थियो। हरिजनमाथि खुट्टामा 2 राउन्ड गोली प्रहार गरेर 150 ग्राम लागु औषध खैरो हिरोइन प्रहरीले बरामद गरेको थियो। गाँजा खेती अध्ययन गर्ने बजेटको घोषणा कागजातमै सीमित। चालु आर्थिक वर्ष 2080-81 को बजेटमा सरकारले गाँजा खेतीको सम्भावना बारे अध्ययन गर्ने भनेको छ। बजेट वर्ष सकिन 2 महिना बाँकी हुँदा पनि कार्यान्वयनमा भने प्रगति देखिएको छैन। तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आवको बजेट प्रस्तुत गर्दा गाँजा खेतीको सम्भावनाबारे अध्ययन गर्न घोषणा गरेका थिए। रविको नाम आएपछि भाडियो संसदीय समिति बनाउने सहमति। सहकारी प्रकरणमा संसदीय समिति गठन गर्न सत्तारूढ र प्रमुख विपक्षी दलहरूबीच भएको सहमति अन्तिम समयमा आएर भाडिएको छ। लगातार संसद अवरुद्ध गर्दै आएको प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिने र सत्तारूढ दलहरूले संसदीय समिति गठन गर्ने समझदारी भएको थियो। शिक्षा मन्त्रालयले माग्यो दलमा लागेका शिक्षकमाथि भएको कारबाहीको विवरण।
शिक्षा तथा मानव स्रोत विकास केन्द्रले राजनीतिक दलको कार्यसमितिमा रहेका शिक्षक र विद्यालय कर्मचारीमाथि भएको कारबाहीको विवरण माग गरेको छ। केन्द्रले बुधबार सबै जिल्लाका शिक्षा विकास तथा समन्वय इकाइलाई पत्राचार राजनीतिक दलको कार्यसमितिका रहेका र महाधिवेशन प्रतिनिधि रहेका शिक्षक कर्मचारीमाथि के कस्तो कारबाही प्रक्रिया अगाडि बढाइरहेको छ भन्दै 15 दिनभित्र विवरण पेश गर्न भनेको हो। कस्तो अवस्थामा बैंक खाता रोक्का र फुकुवा हुन्छ, राष्ट्र बैंक ल्याउँदैछ विनियमावली। नेपाल राष्ट्र बैंकले विभिन्न कारण खाता रोका र फुकुवा गर्नुपर्दा देखिएको अन्यल हटाउन नीतिगत व्यवस्था गर्ने भएको छ। केन्द्रीय बैंकले बैंक खाता रोक्दा रोकुवा वा फुकुवा सम्बन्धी विनियमावली 2041 को मसौदा सार्वजनिक गर्दै 15 दिनभित्र राय सुझाव पेश गर्न आह्वान गरेको हो। बारबरा फाउन्डेसन खोज पत्रकारिता पुरस्कारबाट 4 पत्रकार पुरस्कृत। नक्कली भुटानी शरणार्थी प्रकरणबारे खोजमूलक समाचार लेखेका पत्रकारद्वय देवेन्द्र भट्टराई र मातृका दाहालले 16 लाख रुपियाँको बराबर फाउन्डेसन खोजी पत्रकारिता पुरस्कार 2024 प्राप्त गरेका छन्। बारबरा फाउन्डेसनले खोजमूलक समाचार लेखे बापत पत्रकारद्वयलाई पुरस्कृत गरेको हो। सभामुखको भूमिकामा काङ्ग्रेसको शङ्का, बोलायो संसदीय दलको बैठक। प्रमुख प्रतिपक्षी सहितका विपक्षी दल विरोधमा उभिँदा पनि प्रतिनिधि सभाको बैठक अघि बढाउन खोजेकोमा आपत्ति जनाउँदै सभामुखको निष्पक्षतामाथि प्रश्न उठाएको छ। त्यसको समीक्षा गर्न काङ्ग्रेसले शुक्रबार दिउँसो संसदीय दलको बैठक बोलाएको छ। नागरिकता वितरणमा सरल व्यवस्था गर्न हुन्न, रामहरि खतिवडा। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले नागरिकताको विषयमा सरकार सजग हुनुपर्ने बताएका छन्। महिला कानुन र विकास मञ्चले बिहिबार राजधानीमा गरेको कार्यक्रममा बोल्दै उनले नागरिकता वितरणमा सरल व्यवस्था गर्न नहुने बताएका हुन्।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।